गाइज, क्रिप्टो कम्युनिटीमा एउटा ठुलो अहिले अपडेट छ, न्युज छ होइन। एउटा मान्छेले चाहिँ 40 यक्स लेभरेज युज गरेर $370 million use गरेर बिटकोइन सर्ट गरेको छ। उसले सुरुमा गर्दा 40 यक्स लेभरेज युज गरेर $370 million bitcoin सर्टिङ गरेको थियो भने अहिले त्यसलाई थपेर अझै $411 million चाहिँ बिटकोइन सर्टिङ गरिरहेछ। त्यसको अर्थ के हो भन्दाखेरि बिटकोइनको प्राइस घट्छ भनेर उसले बेटिङ गरे। जति प्राइस घट्दै जान्छ उसलाई त्यति प्रफिट हुँदै जान्छ र जति प्राइस बढ्छ उसलाई घाटा हुन्छ। र उसको क्लोजिङ प्राइस लिक्विडेसन चाहिँ यदि बिटकोइनको प्राइस बढेमा लिक्विडेसन चाहिँ उसले 86,000मा राखेको छ। त्यसको अर्थ के हो भन्दाखेरि प्राइस बढ्दै गयो भने उसलाई घाटा हुन्छ र 86,000मा उसको पोजिसन क्लोज हुन्छ। यो न्युज आउने बित्तिकै क्रिप्टो वर्ल्डमा पुरा सनसनी मच्याएको छ अहिले होइन। यो बिटकोइन होलले चाहिँ यस्तो गरेकोमा र majority of the crypto community चाहिँ यसको एगेन्स्टमा गएर बिटकोइनको प्राइस चाहिँ बढाउन खोजिरहेको छ कि ताकि उसलाई घाटा होस् भनेर, त्यो मान्छेलाई घाटा होस् भनेर। किनभने प्राइस घट्दै गयो भने उसलाई धेरै प्रफिट हुनेवाला छ। उसले बिटकोइनलाई मात्र सर्टिङ गरेको छैन कि उसले एथेरियमलाई पनि सर्टिङ गरेको छ। बिटकोइनमा 40 यक्स लेभरेज युज गरेर सर्टिङ गरेको थियो भने एथेरियममा चाहिँ 25 यक्स लेभरेज युज गरेर सर्टिङ गरेको छ, $40 मिलियनको छ। इथेरियममा चाहिँ $40 मिलियन, बिटकोइनमा चाहिँ टोटलमा $411 million shorting गरेको छ। र बिटकोइनमा चाहिँ उसको प्रोफिटको क्लोजिङ प्राइस चाहिँ उसले 68,000को राखेको छ होइन। 68,000सम्म पुग्ने गरेर उसले बेटिङ गरेको छ भने इथेरियममा चाहिँ उसको लिक्विडेसन हुने माथिको प्राइस चाहिँ $2,500 राखेको छ है, अलमोस्ट $2,500, त्यो भनेको 2,400 समथिङ राखेको छ, $2,414 to be precise त्यति राखेको छ। भनेपछि इथेरियम अहिले मैले यतिखेर बोलिराख्दाखेरि बिटकोइन चाहिँ 82,000मा छ, इथेरियम चाहिँ अलमोस्ट $1,900मा छ। भनेपछि प्राइस बढ्दै गयो भने उसलाई घाटा हुँदै जान्छ, प्राइस घट्दै गयो भने उसलाई प्रफिट हुँदै जान्छ। अहिले यो कुराले क्रिप्टो वर्ल्डमा पुरै सनसनी मचाएको छ। तपाईँहरूलाई के लाग्छ, क्रिप्टोको अब क्रिप्टो बिटकोइन र इथेरियम माथि जाला कि तल जाला? कमेन्ट गर्नु है त।